नजर से नजरिया मिला के मन में मोर हलचल मचा के।
हाम्रो यो क्षेत्रमा हाम्रो चौधरी समुदायमा त बढी नै हुन्छ त्यस्तो नराम्रो सोच्ने, यस्तो नौटङ्की हो के हो, पैसा चाहिँ हातमा हुन्छ भन्नु पर्यो।
मरे भने मरेको पल तिम्रो काख न हो।
खानेकुरा त त्यस्तै हो होइन, यता घुम्ने एकदमै राम्रो राम्रो ठाउँमा अनि लुगाहरू लाउने एकदम फेसनको।
सिङ्गल हो कि डबल हो?
मैले भने
नमस्कार, नेक्स्ट मिडिया हेर्नुभएको सम्पूर्णलाई स्वागत छ। म Shabnam Chaudhary with very special very beautiful guest आइसकेको छु फुल रकिङ इन्टरभ्यूको लागि। अब आज हामीसँग हुनुहुन्छ नजर से नजरिया मिलाके, अब कतिको नजर मिलाउनुहुन्छ त्यो चाहिँ इन्टरभ्यूमै थाहा हुन्छ। सो सङको सिङ्गर हुनुहुन्छ, भेरी ब्युटिफुल हुनुहुन्छ, क्युटी हुनुहुन्छ, थारू इन्डस्ट्रीलाई पुरा रक गर्नुभएको, एकदमै हल्लाउनु भएको गायिका हुनुहुन्छ र नेपाली सङ पनि उहाँको त्यतिकै प्रख्यात छ, चर्चित छ। अनु चौधरी हुनुहुन्छ। Let's welcome कार्यक्रम यहाँलाई स्वागत छ अनुजी।
Thank you.
सन्चै हुनुहुन्छ अनुजी?
एकदम सन्चै छु, आरामै छु।
एकदम व्यस्त हुनुहुन्छ है आजकल अनुजी है।
पहिलाभन्दा त व्यस्तै छु, एकदमै व्यस्त छु अहिले भन्नु पर्यो।
यति राम्रो मान्छे होइन, एकछिन चाहिँ म उहाँलाई भेट्दाखेरि उहाँ मोडल हो कि सिङ्गर हो कन्फ्युज भएको थिएँ। क्यामेरामा चाहिँ अलिक किन पछाडि क्यामेरामा चाहिँ अलिक आउनु मन लाग्दैन कि के हो?
खै अहिले भर्खर भर्खर हो मैले यता आएको पनि, अनि मिडियामा पनि मैले भर्खर भर्खर आइरहेको छु यस्तो इन्टरभ्यूहरूमा, त्यही भएर होला। पहिले चाहिँ म उतै कैलालीमा बस्थेँ, अब कैलालीमा मिडिया पनि छैन होइन, त्यस्तो केही पनि सुविधा छैन, त्यही भएर पनि होला नदेख्नुभयो।
त्यही भएर पनि होला। मोडल भयो भने त देखिन्छ नि त, मोडलमा इन्ट्रेस्ट छैन?
छैन इन्ट्रेस्ट, प्रस्ताव चाहिँ आउँछ, धेरै आउँछ, तर त्यस्तो सोख चाहिँ छैन मलाई मोडल गर्ने।
राम्री भएपछि आउँछ। मोडल गर्न चाहिँ सोख छैन। अन्ली सिङ्गिङ। यो सिङ्गिङमा चाहिँ कहिलेदेखि इन्ट्रेस्ट लाग्यो तपाईँलाई?
गीत
कहिलेदेखि म चाहिँ सिङ्गर बन्छु भनेर?
मैले चाहिँ गीत चाहिँ म सानैदेखि गाउँथेँ, तर मैले सोचेकी पनि थिएन कि यस्तो गीतहरू गाउँछु, मिडियामा आउँछु भनेर। फर्स्टमा मैले एउटा चौधरी एल्बममा मैले गीत गाएँ, त्यसपछि रुचि बढ्यो कि मेरो, त्यहाँबाट सुरु भयो कि म अझै अगाडि बढ्छु, अझै गीतहरू गाउँछु भनेर रुचि चाहना बढ्यो कि त्यसपछि गाउँदै आएँ।
ओके, कैलालीको अनु होइन, कैलालीको अनुजी होइन, तपाईँ अब बच्चामा गाउँछ, केटी मान्छेले गायो भने त उत्ताउली भन्छ नि त थारू सोसाइटीमा त के छ, के भयो त?
अनि हजुर होइन, खै यो यस्तो हाम्रो यो क्षेत्रमा हाम्रो चौधरी समुदायमा त बढी नै हुन्छ त्यस्तो नराम्रो सोच्ने, यस्तो नौटङ्की हो के हो के हो भन्छ होइन, तर त्यो नजाने भन्छ होइन, तर आफ्नो ठाउँमा सही, सबै सही हुन्छ होइन।
नचनिया भनिदिन्छ होइन। होइन, अन्जुलाई जस्तै बच्चामा गीत गाउने उफ्रिने, अब बढ्दै गइसकेपछि उमेर बढ्दै गएपछि पनि गीत गाउने त चाहना हुन्छ। गाउँदाखेरि स्कुलमा गाउँदा अब आफ्नो तरिकाले घर आँगनमा बढार दर्दा गाउँदाखेरि चाहिँ अलिकति सोसाइटीले कहिले पनि त्यो त तपाईँलाई डिसमोटिभेट गर्ने प्रयास भयो कि भएन? त्यस्तो कुरा सोधेको मान्छे भएन, मोटिभेटै गर्नुभयो, फ्यामिलीको फुल सपोर्ट।
त्यस्तो चाहिँ भएन नाइ के फ्यामिलीको त फुल सपोर्ट हो, सुरुदेखि नै हो।
त्यसमा अनु त एकदमै लक्की है।
खै लक्की नै छु भन्नु पर्यो।
अनि जस्तै फर्स्ट टाइम एल्बम रेकर्ड गर्नुभयो नि, त्यो चाहिँ कसरी, के झुकेर एल्बम रेकर्ड गरियो कि कसरी अफर आयो त्यो चाहिँ?
मलाई चाहिँ म त सुरुमा मैले त गाउँमै आफ्नो कैलालीमै त्यो मैले एसएलसी पास गरेर मैले त्यो धनगढीमा पढ्न गएँ। त्यसपछि हाम्रो यता एकजना मम्मी, ठुलो मम्मी हुनुहुन्थ्यो त्यहाँ, मेरो स्वर सुनेर के उहाँ एकदमै ऊ हुनुभयो क्या, अनि पछि मेरो चिनजान छन्, ऊ एकदमै फिदा भनौँ कि के भनौँ, एकदमै फिदा हुनुभयो कि, मतलब एकदमै मन पराउनु भयो, यस्तो राम्रो स्वर छ भनेर, अब जसरी पनि आउनुपर्छ, तिमीले गीत गाउनुपर्छ भनेर मेरो चिनजान छन् यताउता छन् भनेर मलाई चिनजान गरिदिनु भयो उहाँले, मम्मीले, ठुलो मम्मीले।
एकदमै ऊ भने चाहिँ के हो के फिदा, मनमोहित, मोहित, मोहित,
अनि पछि मैले एक दिन हामी भेट्न गयौँ त्यहाँ, हाम्रो एकदम महालोक गायक मणिराम चौधरी हुनुहुन्छ, हाम्रो थारूको एकदमै कल्चरल एकदमै सुपर सिङ्गर हुनुहुन्छ हिट।
हजुर, हिट।
अनि उहाँसँग भेट गराइदिनु भयो। अनि पछि उहाँ ठ्याक्कै उहाँहरूले एल्बमहरूको तयारी गर्दै हुनुहुन्थ्यो क्या, अनि ठ्याक्कै म गएँ, स्वरहरू सुन्नुभयो यसो यस्तो भनेर, अनि मलाई त्यहाँबाट अवसर ठाउँहरू दिनुभयो, त्यहाँबाट सुरु भयो।
ओके, मनमोहिनी मृगनयनी हाम्रो अनुजी हुनुहुन्छ होइन। मनमोहक स्वर छ। हामी आज पहिलो दिन सम्झ्यौँ न त होइन, पहिलो गीत जुन गाउनुभएको थियो तपाईँले, यो साङ्गीतिक यात्रा सुरु गर्नुभयो, आज व्यस्त पनि धेरै व्यस्त गायिका हुनुहुन्छ। आज हामी पहिलो गीत सुन्छौँ नि त, हुन्छ?
ओके ओके, कुन गीत?
फर्स्टमा ओके, पहिलो गीत तपाईँले अहिले जिन्दगीमा स्टार्ट गर्नुभएको, करियर स्टार्ट गरेको पहिलो रेकर्डिङ।
मैले चाहिँ फर्स्ट मैले हाम्रो चम्पा फुलवार भन्ने एल्बममा मैले गीत गाएँ, त्यो चौधरी कल्चरल सङ्ग हो। खै तपाईँहरू कोही कोही बुझ्नुहुन्छ होला, कोही बुझ्दैन होला होइन, त्यो म अलिकति सुनाउँछु।
आज चौधरी दर्शक नाच्नुहुन्छ।
माटीको रे गैली हो रामा, माटीको रे गैली हो रामा, यो रामा ओ हे माता गरुवा, यो रामा ओ हे माता गरुवा, लपकी झपकी हो छैला मोर बाहिया पकड़लो, लपकी झपकी हो छैला मोर बाहिया पकड़लो।
बस यति मात्रै।
बहिया पकड्लो चाहिँ बुझेँ मैले।
बैया त्यो खै मैले कसरी सम्झाउने, अब कसरी बुझाउने, बैया पकड्लो बुझ्नुभयो?
होइन, गीतको भाषा हुँदैन, एकदमै मिठो छ। बैया पकड्यो भनेको हात पक्रिने हो, मैले बुझेँ।
अँ त्यही त।
एकदमै मिठो सङ छ, एकदमै मिठो। म साँच्चीकै मनमोहक स्वर छ उहाँको होइन। उहाँको झन् रूपमा त म अघिदेखि फिदा छु होइन। काश म केटा भएको भए यहाँ के के हुन्थ्यो होला, दर्शक पनि क्यामेरा बन्द गर्ने सिचुएसन हुन्थ्यो होला। सो यति सुन्दर हुनुहुन्छ हाम्रो अनुजी, स्वरको पनि यति मिठो भोकल हुनुहुन्छ। सो यो लाइनमा आउनु भएको छ होइन, अहिले चाहिँ काठमाडौँ आउनु भएको छ है, कति समय भयो काठमाडौँ आउनु?
अहिले ठ्याक्कै 5-6 महिना भयो यता आएको, निरन्तर यता बसिरहेको।
तपाईँको त एभ्रिडे गीत रेकर्डिङ हुन्छ अरे नि त अहिले त।
हुन्छ, चौधरी नेपाली भइरहेछ अहिले त।
तपाईँले मुभीहरूको पनि गीतहरू गाउनु भएको छ है?
मैले नेपाली मुभीमा, चौधरी मुभीमा थुप्रै गाएको छु गीतहरू।
पैसा चाहिँ कहाँ राख्नुहुन्छ हौ?
पैसा चाहिँ हातमा हुन्छ भन्नु पर्यो।
मतलब पैसाको चाहिँ लोभ लाग्यो कि अलिअलि यतातिर पनि सार्न मिल्छ कि अनुजी?
त्यो त पैसा भन्ने कुरा अब हुँदैन भन्छ, पैसा हातको मैलो होइन भन्छ, आउँछ जान्छ पैसा, त्यस्तै हो।
यस आफूलाई पुग्ने छ, इन्डस्ट्री राम्रो छ।
पुगिरहेछ, एकदमै पुगिरहेछ, राम्रो छ।
ओके, जस्तै अब नेपाली गीत पनि उहाँले एकदमै धेरै गाउनुभएको छ। अब थारू दर्शकबिनको हामीले चित्त बुझायो, अब नेपाली दर्शकबिनलाई पनि चित्त बुझायो, नेपाली सङ पनि गाइदिनुहोस्।
ओके, मैले कुन सङ सुनाउने? एल्बम फिल्मको?
हजुरको फेभरेट सुन्छौँ अहिले चाहिँ हामी नेपाली।
ओके, म मुभीको गीत सुनाउँछु। मैले दीपक लिम्बूसँग गाएको छु।
मरे भने मरेको पल तिम्रो काख नहो, बाँचे भने हरेक पल तिम्रो साथ नहो, छातीभरि तिम्रै नाम रोपेकी छु हेर, मुटुभरि तिम्रै माया रोपेकी छु हेर, मरे भने मरेको पल तिम्रो काख नहो, बाँचे भने हरेक पल तिम्रो साथ नहो।
बस यति नै।
It's amazing. It's amazing. Wow, there is no words to explain her voice, her song. यति कुनै शब्दै छैन यो संसारमा। एकदमै मिठो सङ गाउनुभयो। अब चाहिँ हामी पर्सनलतिर जान्छौँ, अनुजीको अझै पर्सनल लाइफहरू सोध्छौँ है। अनुजीलाई के के गर्न मनपर्छ? हबीहरू के के छ अनुजी?
मैले चाहिँ खास यही हो मेरो, मैले चाहिँ अब यही लाइनमा लागेको छु होइन। अब पढाइ हुन त पढाइ पनि हाम्रो होइन मेन कुरा हो, पढाइ त पढाइ पनि लगिरहेको छु सँगसँगै, अहिले भइरहेछ मेरो निरन्तर। खास गरी भनेपछि मैले यही क्षेत्रमा जोड दिएको छु, मनपर्छ एकदमै।
गीत गाउन मनपर्छ, अरू घुम्न, लुगा लाउनु, लुगा, ड्रेसेस, सपिङहरू, खानेकुराहरू,
त्यस्तो त मैले सपिङहरू, खानेकुराहरू
अरू के केमा इन्ट्रेस्ट छ मैले सोधेको? रहर चाहिँ इच्छा मेनली के के गर्न मन लाग्छ अनुलाई?
रहर चाहिँ मेरो खास गरी मैले राम्रो राम्रो लुगा लाउने एकदमै मनपर्छ मलाई। खानेकुरा त त्यस्तै हो होइन, यता घुम्ने एकदमै राम्रो राम्रो ठाउँमा अनि लुगाहरू लाउने एकदम फेसनको त्यही मात्रै हो मेरो, अरू केही छैन।
फेसनको लुगाहरू मनपर्छ। ओके, लुगाहरू चाहिँ मतलब मेनली कस्तो ड्रेसहरू तपाईँलाई बढी मनपर्छ? One piece, T shirt, pant अथवा सर्टहरू, सर्ट ड्रेसहरू, क्रप
खास गरी मलाई मनपर्ने टी सर्ट प्यान्ट, तर मलाई लाउँदाखेरि मलाई सुट कुर्ता सुरुवाल भन्छ, त्यसलाई सुट गर्छ मलाई, सबैले भन्छ त्यही।
प्यान्ट? सपिङ कतिको गर्नुहुन्छ? मतलब मेनली उता बाहिर पसलमा
कहिलेकाहीँ मात्रै हो, कहिलेकाहीँ मात्रै हो सपिङ गर्ने।
त्यो सपिङ चाहिँ गर्नुहुन्छ आफूलाई मात्रै गर्नुहुन्छ कि फ्यामिलीको लागि पनि, मम्मी पापाले?
फ्यामिलीको लागि यता घर जाँदाखेरि यताबाट केही किनेर लगिदिन्छु होइन, मम्मी बुवाको लागि, बहिनीहरूको लागि।
आफ्नै लागि किन किन्ने होइन सबै।
अहिले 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 चाहिँ हाफ प्यान्टहरू स्कर्टहरू पनि लगाउने फेसन छ, गर्मी आयो, अनुलाई कतिको मनपर्छ?
मलाई चाहिँ त्यस्तो अलि इन्ट्रेस्ट छैन ग्ल्यामर टाइपको लाउने, अलि धेरै अर्कै अर्कै लाग्छ मलाई, अलि मन पर्दैन, अलि सिम्पल यस्तो सोध्छु कि मैले त्यस्तो लगाएपछि मान्छेले के सोच्ला के सोच्ला होइन, त्यस्तै सोध्छु कि अलि मन पर्दैन त्यस्तो सानो ग्ल्यामर टाइपको कपडा लाउने, अनि पछि स्कर्टहरू हाफ पोइन्टहरू हार्ड पोइन्टहरू लाउँछ नि, त्यस्तो चाहिँ मैले छैन।
मन पर्दैन। सिम्पल सिम्पल ड्रेसहरू, सिम्पल स्टाइलिस
मेरो बहिनीहरू चाहिँ लाउँछ।
बहिनीहरू चाहिँ लाउँछ, आफूलाई चाहिँ मन पर्दैन।
हजुर हो।
ओके, भनेपछि सुशील हुनुहुँदो रहेछ, भाग्यमानी हुने भयो होइन।
खै
अहिले त जति छोटो लुगा त्यति धेरै पैसा भन्छ नि त, होइन? पैसा जोगिने भयो होइन। ओके, अनुजीलाई चाहिँ एकदम मेकअप गर्न खुब मनपर्छ जस्तो लाग्यो मलाई। मेकअप गर्न पनि कति टाइम लाग्छ मेकअप गर्न रेडी हुन?
मेकअप गर्न त हतार हतारमा गर्छु त्यति त मलाई खास भन्ने कुरा भनेपछि मेकअप गर्न मैले भर्खर भर्खर सिकिरहेको छु। त्यस्तै यो काजल साजल लाउने, लिपस्टिक लाउने पहिला त होइन, आजभोलि भर्खर सिकिरहेको छु के।
यो कति टाइम लाग्यो आज यो रेडी हुन? अनुजीलाई कति टाइम, कति घन्टा लाग्यो?
आधा घन्टा, आधी घन्टा होइन, सबै नुहाएँ होइन, नुहाएर कपाल सपाल गरेर लिपस्टिक सिपस्टिक पाउडर लाउँदा लाउँदै आधी घन्टा भयो लाग्यो।
फेस मात्रै आधा घन्टा? ए आधा घन्टा, आधी घन्टाको रेडी हो यो।
हो।
यो मेकअप गर्दाखेरि सबैभन्दा बढी चाहिँ छुट्नै नहुने मेकअप कुन हो सबैभन्दा बढी मनपर्ने के? जस्तै अरू केही लाउन भ्याएन भने पनि एउटा चाहिँ लाएर हिँड्ने बानी चाहिँ के छ त?
लिपस्टिक हो नि, लिपस्टिक हो नि है।
मन चाहिँ लिपस्टिक पर्छ कि ओठ चाहिँ मनपर्छ?
ओठ चाहिँ मैले अब कसरी भन्ने होइन, मन पर्दैन, मन पर्छ कसरी भन्ने मनपर्छ भनेर, तर लिपस्टिक लाउँदाखेरि मनपर्छ के।
आफूलाई राम्रो लाग्छ होइन?
हो हजुर।
ओके, त्यस्तै घुम्न पनि मनपर्छ भन्नुभयो। घुम्न चाहिँ मेनली कुन कुन प्लेसहरू घुम्न मनपर्छ तपाईँले? नेपालको सेलेक्ट गर्नु पऱ्यो भने।
उता अब यता मैले फर्स्टचोटि हो यता केटिएम आएको, कतै घुमेको छैन यता, तर पनि धेरै मन लाग्छ कि घुम्न यताउति।
यति राम्रो हुनुहुन्छ, फेसबुकमा कहिले यता घुम्न जाउँ उता घुम्न जाउँ भनेर आउँछ होला नि त,
त्यो घुम्नलाई साथी चाहिन्छ नि त, अब एक्लै कहाँ घुम्ने होइन, त्यो त
आउँछ होला नि त फेसबुकमा म्यासेज।
आउँदैन।
केटी साथीहरूको पनि हुनसक्छ, फ्यानहरूको हुनसक्छ, केटा साथीहरूको हुनसक्छ।
हो आउँछ, के फेसबुकमा थुप्रै आउँछ।
यता घुम्न जाउँ उता घुम्न जाउँ, मुस्ताङ जाउँ, मनाङ जाउँ, अनुलाई कतिको आउँछ त्यस्तो म्यासेज?
खै म त त्यस्तो मेसेजको अलि उनै गर्दैन, केयर नै गर्दिनँ, रिप्लाई पनि गर्दैन, मतलब पनि गर्दैन। त आउँछ,
घुम्न चाहिँ जस रहर लाग्छ, मनपर्छ।
रहर लाग्छ घुम्न चाहिँ, धेरै त होइन, कम कम थोरै यताउति होइन, कहिलेकाहीँ।
अहिलेसम्म घुमेको कहिलेकाहीँ मेनली चाहिँ कस्तो प्लेसेसहरू घुम्न मनपर्छ?
मलाई चाहिँ एकदमै के भन्ने ब्युटिफुल के भन्ने, जस्तै पोखरा भयो होइन, मैले त एकचोटि मात्रै पोखरामा गएको छु, त्यहाँ फेउटालहरू घुमेँ, एकदमै राम्रो लाग्यो, रमाइलो ठाउँ छ उता। उता केटिएमको त घुमेको छैन केटिएमतिर। अस्ति भर्खर मैले उता नगरकोटमा गएको थिएँ, त्यहाँ पनि राम्रो छ, रमाइलो लाग्यो।
एक्लै जानुभएको थियो कि फ्रेन्ड्सहरूसँग जानुभएको?
हाम्रो उता हाम्रो उतैको कैलालीको दाइहरूको अफिस छ यतै, अनि हामी गाडीमा 4-5 जना गएको थियौँ।
यति राम्रै हुनुहुन्छ अनुजी, अझै पर्सनल गएँ ल, अझै भित्र है। यति राम्री मान्छेलाई हल्का फुल्का लभ प्रपोज पनि आउँछ। सिङ्गल हो कि डबल हो?
मैले भने नि त्यो आउँछ, फेसबुकमा आउँछ, तर मैले मतलब गर्दैन। अब कस्तो टाइपको भने आउँछ, त्यो पर्पोजहरू आउँछ होइन, अब कस्तो टाइपको लभ हो, माया होइन, फ्यानहरू त थुप्रै छ होइन, धेरै मनपर्छ। अब कुन टाइपको हो त्यो चाहिँ मलाई थाहा छैन है।
भनेपछि सिङ्गल हुनुहुन्छ
म सिङ्गल छु अहिले त।
अहिलेसम्म एक्सेप्ट गराएको छैन।
नो।
कस्तो केटा मनपर्छ तपाईँलाई?
मैले के भन्ने अब त्यो मैले कस्तो केटालाई मन पराउने, भविष्यमा मैले कस्तो केटासँग बिहा गर्ने, त्यो चाहिँ मैले अहिलेसम्म सोच बनाएको छैन। त्यो सोध्छु अब त्यो समयले नै भन्छ होइन,
अहिलेसम्म त्यो प्लानिङहरू के पनि भएको छैन।
अहिलेसम्म त्यो केही पनि छैन।
कस्तो स्विट हुनुहुँदो रहेछ है, कस्तो स्विट। म केटा भएको भए चाहिँ आज चाहिँ अनुजी बस्नुहुन्थेन कि।
कहिलेकाहीँ
वा, एकदमै रमाइलो कुराकानी भइरहेको छ। अनुजीको भित्री भित्री कुरा पनि आज हामी सोध्यौँ है। अनुजी भित्रभित्र नरिसाउनुहोस् ल।
ओके, नो प्रब्लम।
हामी पुनः एउटा मिठो गीत हामी दर्शकबिनलाई सुनाऊँ न है अनुजीको।
नजर से नजरिया मिला के मन में मोर हलचल मचा के गइलो तो सजन मन मोर करके मगन, गइलो तो गोरी मन मोर करके चोरी।
आपन दीवानी बना के, हाँ आपन दीवाना बना के। बस यति
वाह, जस्ट अमेजिङ। थारू इन म्युजिक इन्डस्ट्रीमा चाहिँ एकचोटि तहल्का मचाएको सङ नजर से नजरिया र गायिका आज हामीसँग हुनुहुन्छ।
सङ हो।
I'm lucky. दिवानी चाहिँ बनाएको छ कि छैन अहिलेसम्म कसैले?
त्यो मलाई थाहा छैन, होला एकदमै होला, बनाएको होला।
गीतमा मात्र तपाईँले बनाएको होला, तपाईँलाई छैन कसैले?
मैले चाहिँ छैन, गीतले चाहिँ होला।
ओके, गीतले होला। सो एकदमै ब्युटिफुल सिङ्गर हुनुहुन्छ। आइटम सङहरू पनि गाउनुहुन्छ है अनुजी?
गीत चाहिँ म सबै प्रकारको गीतहरू गाउँछु, सबै किसिमको।
एउटा आइटम सङ पनि सुनाइदिनु न फाइनली।
कस्तो नेपाली मैले त गाएको छैन अहिलेसम्म।
आइटम सङ हजुरले गाउनुभएको नेपाली, हिन्दी गाउनु भएको छ? हिन्दी पनि हजुरको गीतहरू एकदमै कभर सङहरू हेर्छु, एकदमै राम्रो छ हिन्दी सङ। एउटा हिन्दी सङ सुनौँ न त हामी।
ओके।
चुपके से सुन इस पल की धुन, इस पल में जीवन सारा, सपनों के हैं दुनिया यही, मेरे आँखों से देखो जरा, उजली ज़मीं नीला गगन, पानी पे बहता सितारा, सपनों के हैं दुनिया यही।
बस।
एकछिन एकछिन ल, म अनुजीको आँखा चेक गर्छु।
किन?
यो आ गर्नु त होइन, कान एकचोटि कानको होइन, कुन पालबाट यो गीत निकाल्नुहुन्छ यति मिठो भनेर।
ल ल
न अब चेकिङ कि यति मिठो स्वर, यति मिठो त्यो यो मेलोडियस भोइस होइन, कहाँबाट आयो भनेर अब चेकिङ के।
ल, मलाई चाहिँ मुखबाट आउँछ।
सो एकदमै अमेजिङ छ अनि एकदमै इन्टरटेनिङ इन्टरभ्यू पनि भयो। अनुजी, जस्ट फाइनल प्रोजेक्टहरू अन्त्यमा के के छ तपाईँको अपकमिङ प्रोजेक्टहरू के के छ पनि दर्शकबिनलाई बताइदिनुहोस् न।
मेरो चाहिँ एकदमै नेपाली चलचित्र मुभीको सङहरू अनि चौधरी सङहरू आउँदैछ।
अब अन्त्य आइसकेको छ
मेरो प्रोजेक्टहरू नयाँ नयाँ एकदमै आउँदैछ, गीतहरू नयाँ नयाँहरू।
अन्त्यमा दर्शकबिनको लागि।
अनि पछि म अहिले हेर्दै बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई एकदमै भित्रैदेखि नै धन्यवाद दिन चाहन्छु। एकदमै सपोर्ट गर्नुभएको छ आजसम्म, भिडियो लाइक गरेर होइन, गीतहरू हेरेर। अनि यही भन्न चाहन्छु कि आउने दिनहरूमा, आगामी दिनहरूमा तपाईँहरूको एकदमै सपोर्ट होस्, साथ होस्, यही भन्न चाहन्छु। हस्।
अभियसली यति ब्युटिफुल।